नगरपालिकाका कर्मचारी जसले यो नियम बनाएका छन् उनीहरूमाथि पनि यो लागू हुन्छ अथवा जो सरकारी जागिरे कर्मचारीहरू छन् उनीहरूमाथि पनि लाग्ने हुन्छ?
कृष्णपुर नगरपालिका एउटा यस्तो नाम जहाँ शिक्षा क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन हुने भएको छ। अब यहाँका जनप्रतिनिधि, सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी र व्यवस्थापन समितिका सदस्यहरूले आफ्ना छोराछोरीलाई निजी होइन, आफ्नै सामुदायिक विद्यालयमा पढाउनु पर्ने भएको छ। यो कुनै सामान्य निर्णय होइन, यो हो सामुदायिक शिक्षाको गुणस्तर सुधार गर्ने एउटा साहसिक कदम। नगर प्रमुख हेमराज ओझाले जारी गर्नुभएको यो सूचनाले सिङ्गो नगरमा एकचोटि तरङ्ग ल्याएको छ। किन आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने? यसको उद्देश्य के हो? के अब सामुदायिक विद्यालयहरू साँच्चै गुणस्तरीय शिक्षाको केन्द्र बन्न सक्लान् त? त्यो भने आउँदा दिनमा हेर्न बाँकी नै छ। वर्षौंदेखि सामुदायिक विद्यालयहरू कमजोर शैक्षिक गुणस्तरको मार खेपिरहेका छन्। तपाईँको छोराछोरी कुन स्कुलमा पढ्छन् भनेर सोद्धा सरकारी विद्यालयमा भनेर भन्न पनि लाज मान्नुपर्ने अवस्था आइपरेको छ। तर अब यो अवस्था परिवर्तन हुनेछ भन्ने विश्वास लिएको छ। जब विद्यालयको नेतृत्व गर्नेहरू, शिक्षा दिने शिक्षकहरू र व्यवस्थापनमा बस्नेहरू आफ्ना सन्तानलाई त्यही विद्यालयमा पढाउँछन्, तब स्वाभाविक रूपमा त्यस विद्यालयको स्तर उकास्न उनीहरूको ध्यान जानेछ। यो निर्णयले सामुदायिक विद्यालयहरूलाई स्रोत साधन र पूर्वाधार विकासमा थप ध्यान दिन पनि बाध्य पार्नेछ। शिक्षकहरूलाई आफ्नो कामप्रति थप जवाबदेही बनाउनेछ। सामुदायिक शिक्षामा आम नागरिकको विश्वास बढाई गुणस्तरीय शिक्षा सबैको अधिकार भन्ने कुरालाई सार्थकता दिँदै कृष्णपुर नगरपालिका मात्र होइन, यो निर्णय देशभरिका स्थानीय तहका लागि पनि एउटा उदाहरणीय आधारशिला तयार गर्न यो निर्णयलाई कार्यान्वयन गराउनतर्फ सबैको ध्यान केन्द्रित हुनु आवश्यक छ।
नमस्कार, म हेमराज झा, नगर प्रमुख कृष्णपुर नगरपालिका कञ्चनपुर। यही वर्ष पुस 28 गते हामीले 16औं नगरसभाबाट सार्वजनिक विद्यालय सुधारको निमित्त केही निर्णय गरेका थियौँ, जसमध्ये सार्वजनिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीज्यूहरूले आफ्ना बालबालिका र एका घरका बालबालिका भन्दाखेरि एउटै डाइनिङ सेयर र एउटै घरमा बस्ने जो पनि हुनुहुन्छ उहाँलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउनु पर्ने कुरा हामीले निर्णय गरेका छौँ। त्यसै गरी सार्वजनिक विद्यालयका व्यवस्थापन समितिका र पिटिएका पदाधिकारी र सदस्यज्यूहरूले पनि त्यो अनिवार्य शर्त त्यसका लागि पालना गर्नुपर्नेछ र कृष्णपुर नगरपालिकाका जनप्रतिनिधिहरूको हकमा पनि यो निर्णय लागू हुनेछ।
यो नियम जो माथि लागू हुन्छ हैन, उहाँहरूलाई चाहिँ सामुदायिक विद्यालयमा ल्याउनका लागि के कस्ता कार्यक्रम हुनेछन्, उनीहरूलाई कसरी उत्प्रेरित गरेर यो नियमलाई चाहिँ लागू गर्न सकिने, यो सम्बन्धी केही थप योजनाहरू छन् भने यो बारेमा थोरै खुलाइदिनुहोस्।
अनि यो विषयलाई हामी जननिर्वाचित भएपछि यसलाई गर्ने कुरो हामीले गरिराखेका अवस्था छौँ। त्यसका लागि प्रथम चरणमा हामीले विद्यालय सुधारका कार्यक्रमहरू पनि ल्यायौँ। अब विद्यालय सुधारको कार्यक्रमहरूमा सार्वजनिक विद्यालयहरूको स्तर पनि विगतको भन्दा राम्रो भएको अवस्था पनि छ र रिजल्ट पनि अलि सुधार भएको छ। अपेक्षाकृत चाहिँ हुन सकेको अवस्था छैन, तैपनि केही सुधार भएको अवस्था छ र अङ्ग्रेजी माध्यममा पनि पठन पाठन विद्यालयहरू पनि भइराखेका छन् र चाहिँ शिक्षक दरबन्दीहरूदेखि चाहिँ अन्य व्यवस्थापकीय कुरा पनि हामीले गरेका छौँ। त्यसमा पनि किन रिजल्ट आइरहेको छैन भन्ने कुराहरू समाजले उठाउँदै गरेको प्रश्न के छ भने सार्वजनिक विद्यालयमा सरोकारवालाको केटाकेटी नपढ्ने हुनाले अपेक्षाकृत नजिका नआएको हो भन्ने बुझाइ सबैको हो। र अहिले पनि बजारमा हल्ला के छ भने सार्वजनिक विद्यालयका शिक्षकहरू हडतालमा हुनुहुन्छ, अन्य विद्यालयका चाहिँ यो प्रचार अभियानदेखि लिएर चाहिँ आफ्नो अनेक कार्यक्रममा हुनुहुन्छ। त्यस कारणले यो किन यसो भयो भन्दाखेरि यसको मूल ध्येय चाहिँ सरकारवालाका केटाकेटी चाहिँ बालबालिका चाहिँ सार्वजनिक विद्यालयमा अध्ययन नगर्ने ठुलो सङ्ख्यामा भएको कारणले यसो भएको भन्ने कुरा आयो। यही चाहिँ अचुक उपाय त नहुन सक्छ, फेरि पनि यसलाई नै किन यसलाई नियमन नगर्ने, किन यसलाई फलो नगर्ने, किन उच्च नैतिक आदर्श पालना किन नगर्ने भनेर हामी निर्णय पुगेका हौँ।
अनि यो नियम चाहिँ अहिले खास गरी विद्यालयसँग सम्बन्धित पदाधिकारीहरू, शिक्षकहरूलाई मात्र बनाइएको हो अथवा नगरपालिकाका कर्मचारी जसले यो नियम बनाएका छन् उनीहरूमाथि पनि यो लागू हुन्छ अथवा जो सरकारी जागिरे कर्मचारीहरू छन् उनीहरूमाथि पनि लाग्ने हुन्छ? के छ यो सम्बन्धी के छ?
अब यो अहिले चाहिँ हामीले सम्बन्धित विद्यालयसँग सरोकार राख्ने समूहसँग हामीले कुरा गरेका छौँ र यो नैतिकताको प्रश्न यो सबैमा उठ्छ। यो सरकारी कर्मचारीको कुरा मात्र नभएर राजनीति गर्ने राजनीतिक दलका जो सामाजिक रूपमा सामाजिक कार्यकर्ताहरू पनि हुनुहुन्छ, त्यो उहाँहरूमा पनि यो कुरा उठ्छ र त्यो सबैले चाहिँ के छ भन्दाखेरि यो सार्वजनिक विद्यालय हाम्रो विद्यालय भन्ने कुरा महसुस हुन सबैलाई जरुरी छ। र त्यति मात्र नभएर हामीले यसलाई अन्य कुराहरू पनि जोडेका छौँ, जस्तै व्यवस्थापकीय पक्षमा पनि जोडेका छौँ, जस्तै संस्थागत विद्यालयका निजी विद्यालयका अध्ययन गर्ने शिक्षकहरू, निजी विद्यालयका व्यवस्थापन समितिमा अभिभावकसँग रहने व्यक्तित्वहरू र कुनै पनि संस्थागत विद्यालयमा सरोकार राख्ने व्यक्ति सार्वजनिक विद्यालयको प्रशासनिक वा व्यवस्थापकीय पक्षमा हुन सक्दैनन् र नगरपालिकाबाट अनुमति लिएर चाहिँ पठन पाठन चाहिँ गर्न सक्नुहुन्छ अतिरिक्त समय उहाँहरूले, र व्यवस्थापकीय र प्रशासनिक जिम्मेवारी उहाँहरूले लिन सक्नुहुन्न। र संस्थागत विद्यालयका अभिभावकहरू जो पनि यहाँ चाहिँ व्यवस्थापन समितिमा हुनुहुन्छ अथवा अन्य जिम्मेवारी सार्वजनिक विद्यालयमा लिनुभएको छ, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न खोजेका छौँ।
पक्कै पनि एउटा यो नगरपालिकाले एउटा साहसिक निर्णय लिएको छ, यसलाई कार्यान्वयन गर्नु अहिले एउटा प्रमुख चुनौती पनि बन्न सक्छ। अब यो कार्यान्वयनमा यस्ता थुप्रै कठिनाइहरू आउन सक्छन्, यसका बावजुद पनि ती कठिनाइहरूलाई पार गर्ने, सुल्झाउने अहिले ठुलो चुनौतीको विषय छ भनेर शिक्षा क्षेत्रसँग सम्बन्धित थुप्रो मानिसहरूले अन्दाज राख्नुभएको हुनसक्छ। अब यो नियम नमान्ने जो माथि यो लागू हुन्छ त्यो नियम नमान्नेलाई के कारबाही हुनसक्छ? अनि अर्को कुरा चाहिँ अनुगमन, नियम फलो भएको छ या छैन भन्ने कुराहरू यो कसले अनुगमन गर्ने?
यसमा हाम्रो चाहिँ अनुगमन समिति छ, अनुगमन समितिले अनुगमन गर्छ। हामीले हरेक विद्यालयमा तपाईँको यो निर्णय कार्यान्वयनको लागि हिजो पत्र पठाइसकेका छौँ। यो हाम्रो पत्र हिजो पठाएको हो, त निर्णय चाहिँ हाम्रो गएको पुस 28 गते 16 नगरसभामै भइसकेको अवस्था थियो। र चाहिँ निर्णय कार्यान्वयन भने सर्वप्रथम त यो उच्च नैतिकताको कुरो हो। म चाहिँ मेरो छोराछोरी अथवा बाबु नानीहरूलाई चाहिँ अन्तै व्यवस्थापन गर्छु, आफू चाहिँ अन्तै काम गर्छु अथवा अन्तै सरोकार राख्छु भन्ने कुरा चाहिँ त्यो हुन सक्दैन, नैतिकताले दिँदैन। पहिला त उच्च नैतिकता प्रदर्शन गर्ने कुरा हो। अर्को कुरा चाहिँ हामीले चाहिँ तपाईँको अलिकति जटिलता भन्ने कुरा शिक्षकहरूको रूपमा देखिएको कुरा सबैले बुझ्दैछन्। अब शिक्षकहरूको चाहिँ व्यवस्थापकीय जिम्मेवारी कृष्णपुर नगरपालिकाले गर्छ र कृष्णपुर नगरपालिका व्यवस्थापकीय जिम्मेवारी गर्नुपर्ने भएको कारणले हदैसम्म अटेर गर्नेलाई हदैसम्म चाहिँ कारबाही गर्न कृष्णपुर नगरपालिका तयार रहेको कुरा चाहिँ विनम्रपूर्वक अनुरोध गर्दछु। कृष्णपुर नगरपालिकाले कक्षा 8 को नगरस्तरीय परीक्षा सञ्चालन गरेको थियो र नगरस्तरीय परीक्षाको रिजल्ट हाम्रो सार्वजनिक विद्यालयको 26% आएको छ। यद्यपि त्यो गत वर्षभन्दा राम्रो हो, तर 26% मात्रै राम्रो हो भन्ने कुरा त्यसलाई हामी मान्न सकिरहेको छैनौँ। किन रिजल्ट कम भयो त? हाम्रो चाहिँ शिक्षकहरू चाहिँ व्यवस्थापन गरेका छौँ, भौतिक कुराको चाहिँ व्यवस्थापन गरेका छौँ, अन्य छात्रवृत्तिका कुरा गरेका छौँ।
अझै पनि यो सामुदायिक विद्यालयहरूको अवस्था संस्थागत विद्यालय, निजी विद्यालयभन्दा एकदमै कमजोर यो रिजल्टले देखाएको छ। प्रमुख कारणहरू के छ यसमा, के हुन सक्छ, यसलाई कसरी सुधार गर्न सकिएला?
अब हामी नगरपालिकाको तहबाट व्यवस्थापकीय पक्षमा कुनै कसर हामीले राखेका छैनौँ। नगरपालिकाले गर्ने नीति नियम र निर्णय कार्यान्वयन कुरा गर्ने कुरा हामीले गरेका छौँ। अब किन त्यसका लागि रिजल्ट चाहिँ 26% मात्रै भयो भनेपछि अब तुलनात्मक रूपमा चाहिँ केही विद्यालयहरू जसले चाहिँ प्रयास राम्रो गरेका थिए ती विद्यालयहरूको, सानो विद्यालयहरूको पनि रिजल्ट राम्रो भएको छ, तर ती न्यून छन्। र हामीले यसमा चाहिँ किन यसो भयो भनेर सबै विद्यालयमा पत्राचार गरेका छौँ। सम्बन्धित विषय अध्यापन गराउनुभएका शिक्षकज्यूहरूलाई राखेर छलफल गरेर उहाँको राय लिएर र रायमा उहाँको दस्तखत हुने गरी चाहिँ त्यसको चाहिँ रिपोर्ट तयार चाहिँ गरेर हामीलाई बुझाउनु होला भनेर हामीले हरेक विद्यालयका प्रज्यूहरूलाई भनेका छौँ। यसबाट के छ भन्ने कुरा फिडब्याक लिन्छौँ र चाहिँ यो सार्वजनिक शिक्षा यो ग्रामीण अर्थतन्त्रसँग जोडिएको छ। सार्वजनिक शिक्षामा खेलवाड गर्न कसैलाई पाइँदैन। त्यस कारणले चाहिँ यो शिक्षाको विकाससँगै समग्र विकास हुने भएको कारणले सार्वजनिक शिक्षालाई हामी सुधार गरेर छोड्छौँ भन्ने कुरा पनि म आम दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु।
मेयर साहबले एउटा साहसिक निर्णय लिनुभएको छ। पक्कै पनि हाम्रो कृष्णपुर नगरपालिकाको शिक्षा क्षेत्रलाई एउटा विकासको प्रमुख पूर्वाधारको रूपमा रहेको शिक्षा क्षेत्रलाई हामीले सबै मान्छेले बुझिदिनुपर्ने, शिक्षित भए मात्रै पक्कै पनि हाम्रो नगरपालिका देश नै समुन्नत बन्न सक्छ। यो कुरामा पक्कै पनि सबैले बुझिदिनुहुनेछ, साथ दिनुहुनेछ। यो कुरामा हामी पनि विश्वस्त बनौँ। जानकारीको लागि तपाईँलाई धन्यवाद।
ल, सबैलाई सहयोगको लागि आग्रह गर्छु। धन्यवाद।